थुप्रै सामन्तवादका अवशेषहरू फेरि नयाँ ढङ्गले विकास हुने देखिरहेको छ। होइन, पहिलो कुरा त कहाँनिर हो भन्दा काङ्ग्रेसलाई प्रतिपक्ष भन्नै मिल्दैन, जसलाई भताभुङ्ग पारेर सपनाहरूको हत्या गरेर प्रचण्ड जसरी हिँड्नुभयो, महँगी उस्तै छ, अत्याचार उस्तै छ, सामाजिक असुरक्षा उस्तै छ, भ्रष्टाचारको श्रृङ्खला झन्भन्दा झन् माथि गइसकेको छ। होइन, एउटा राजाका ठाउँमा दशौँ राजाहरू जन्माए जस्तो स्थिति पैदा भएको छ। अब त्यो नेकपा सिद्धिँदैछ भन्ने हामीले यसरी पनि बुझ्नुपर्छ। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा, के अरे मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी बिचमा हामी एकताको निमित्त निकै मेहनत गरिरहेका छौँ। इन्डो पेसिफिक रणनीतिको नाममा जो गर्दैछ यसलाई देश टुक्र्याउने, यसलाई ठुलो कडीको रूपमा लिनुपर्छ। पूर्व तिस्टादेखि पश्चिम कामगढासँग हामीले फिर्ता गर्नुपर्छ। 1816 को जो राष्ट्रघाती सन्धि थियो।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिटब्यूरो सदस्य आलोक रायमाझी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नु। स्वागत छ यहाँ।
धन्यवाद।
कसरी बिताइराख्नु भएको छ यहाँहरूको राजनीतिक दिनचर्या? आजभोलि के गरी निकै के हो, अलि मिडियातिर पनि खासा खुसा अलि सुनिँदैन गतिविधिहरू, खास के गरी बितिराखेको छ आजभोलि चाहिँ?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त गतिविधिहरू भन्नाले सबैभन्दा धेरै गतिविधिहरू हामीले गरेका छौँ भन्ने हाम्रो दाबी हो। यस अर्थमा कि वास्तविक प्रतिपक्षी भनेको अहिले हामी वास्तविक कम्युनिस्ट भएका छौँ। जसलाई प्रतिपक्षी भनिन्छ त्यो निकै कमजोर अवस्थामा, जसलाई राज्यको विरुद्धमा, राज्यको विरुद्ध भन्दा पनि सरकारकोले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा एक शब्द पनि नबोले जस्तै अवस्थामा रहिरहेको जो प्रतिपक्ष छ काङ्ग्रेस, उसलाई प्रतिपक्ष भन्दा पनि वास्तविक क्रान्तिकारी कम्युनिस्टहरूलाई प्रतिपक्ष भन्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले हामी सबभन्दा धेरै सडकमा छौँ, सबभन्दा धेरै जनताका समस्याहरूलाई उजागर गर्नको निमित्त हामी लागिरहेका छौँ। त्यस कारणले हामीले हाम्रो दाबी त्यो हो।
होइन, यहाँले लागिराख्नु भन्नुभयो, लागिराख्नु भएको छ।
हजुर, हो।
सायद अब मिडियाहरूले अब कभर नगरेको कारण हो या हो?
अब यस्तो छ, मिडियाहरू त्यो पनि हुनसक्छ। अब एउटा पहिलो कुरा त मिडियाहरूलाई दोष त म दिँदैन, तर पनि जनरल्ली कुरा के हुन्छ भन्दाखेरि सत्ताको नजिक अलि त्यो भएपछि अलिकति मिडियाको पनि स्वाभाविक रूपमा चासो र त्यतापट्टि अलिकति झुकाव बढी हुन्छ कि भन्ने लाग्छ कहिलेकाहीँ त, होइन। त्यस कारणले त्यसलाई छोडेर हेर्ने हो भने मिडियाले साथ नदिएको भन्ने होइन, मिडियाहरूले निकै सहयोग र साथ दिइरहनु भएकै छ। केही मूलधारका भनिने, कथित मूलधार भनिने ठुला मिडियाहरू को कुरालाई छोडेर त्यसलाई सेपरेट राखेर हेर्नुहुन्छ भने अरू मिडियाहरूले निकै धेरै साथ दिएको अवस्था चाहिँ हो।
यहाँहरूले 2 वर्षदेखि होइन नेकपा माओवादी केन्द्र पुनर्गठित गर्नुभएको छ।
हजुर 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 हजुर।
विशेष यहाँहरूको चित्त नबुझेको कुरा चाहिँ के हो? किन तपाईँहरू एकीकरणमा आउन सक्नु भएन?
पहिलो कुरा त साह्रै महत्त्वपूर्ण क्वेसन उठाउनु भएकोमा धन्यवाद छ। हामीले स्वार्थलाई बाहिर राखेर हेऱ्यौँ भने पार्टीमा किन लाग्ने त भन्दाखेरि सैद्धान्तिक रूपमा हामीलाई चित्त बुझेर लाग्ने हो। उहाँहरूले पहिलो कुरा त प्रचण्डले जो तत्कालीन माओवादी केन्द्र चलाउनु भएको थियो, जसको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, उहाँले जुन निर्णय गर्नुभयो र जानुभयो यसलाई पार्टी एकता नै भनिँदैन। पहिलो कुरा किन पार्टी एकता हुँदैन भन्दाखेरि पार्टी एकता भनेको सैद्धान्तिक रूपमा एकता हुनुपर्छ, व्यवहारिक रूपमा एकता हुनुपर्छ। कुनै पनि ढङ्गको सैद्धान्तिक एकतै भएन उहाँहरूको, होइन। त्यस कारणले यो स्वार्थको निमित्त गरेको एउटा गठजोड हो, यसलाई एकतै भन्न मिल्दैन। त्यस कारणले उहाँहरूले त्यो पार्टी छोडेर गइसके पछाडि हामीले अर्को पार्टी गठन गरेको पनि होइन, सोही पार्टीलाई, पुरानै पूर्ववत पार्टीलाई नै हामीले जीवित गरेको हो, सैद्धान्तिक रूपमा जीवित गरेको हो। अरू व्यवहारिक कुराहरू हुँदै जान्छन्। अनि सङ्ख्याको कुराहरू हेर्नुहुन्छ भने पनि सङ्ख्या भन्ने कुरा हामी सैद्धान्तिक रूपमा ठिक छौँ, ठिक धरातलमा छौँ भने सङ्ख्यात्मक रूपमा धेरै चिन्ता लिइरहनु पर्ने विषय होइन। तथापि त्यो हिसाबले पनि हामी निकै अगाडि बढेको अवस्था हो।
संविधान संसारकै उत्कृष्ट भनेर यहाँहरू जस्तै कम्युनिस्ट नेताले उद्घोष गरिसक्नुभयो होइन। अब राजनीतिक मुद्दै छैन, समृद्धिको लागि त तपाईँहरू जस्तो कम्युनिस्टहरू एक हुनुपर्ने होला नि, किन
होइन, राजनीतिक मुद्दा छैन भन्ने जुन तपाईँको क्वेसन छ त्यो क्वेसनै मिलेन भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने राजनीतिक मुद्दा त यति धेरै छन्, समय सँगसँगै अगाडि बढ्ने कुरा होइन।
केपी शर्मा ओलीले नि अस्ति नै भन्नुभयो, त्यो त
मैले कुरा तपाईँको कुरा राम्रोसँग बुझेँ मैले। अब हामीले ठ्याक्कै त्यसरी भनिदिने हो भने पनि अब पुरानो के भन्छ सामन्तवादको ठुलो अवशेष ढलिसक्यो, अब चाहिँ के को लागि भनेर क्वेसन गरिन्छ धेरैजसो। त्यो कुरा एक ठाउँमा ठिक छ। हाम्रो त अब भन्दाखेरि त के भन्छ पुँजीवादी गणतन्त्र आयो भनिन्छ, तर वास्तवमा पुँजीवादी गणतन्त्र पनि आएको खोइ त, त्यो त छैन नि। अब जनवादी गणतन्त्रको त त्यो परको कुरा हो, जनगणतन्त्रको त्यो परको कुरा हो। अहिले त होइन, यो अवस्थामा आउन चाहिँ हामीले ल्याउँछौँ त्यो छुट्टै कुरा हो कि, तर अहिलेको अवस्थामा त्यो होइन। पहिलो कुरा त थुप्रै सामन्तवादका अवशेषहरू फेरि नयाँ ढङ्गले विकास हुने देखिरहेको छ। यसको निमित्त पनि अर्को कुरा समृद्धिको जो सरकारले कुरा गरिरहेको छ, वास्तवमा त्यसको कुरा गर्नुपर्ने हामीले हो। किन भन्दा समृद्धिको जो उल्टो चिज हुन्छ, उल्टो शब्दावली हुन्छ, त्यो चाहिँ अहिलेको सरकारले गरिराखेको छ। सुखी नेपाली समृद्ध नेपाल भनेर जो नारा दिएको छ त्यो नाराले आफैमा उहाँहरूलाई नै गिज्याउँछ भन्ने मलाई किन लाग्छ भन्दाखेरि अहिले ठ्याक्कै त्यसको विपरीत दिशामा जो उहाँहरू गइरहनु भएको छ, त्यस कारणले यी यावत मुद्दाहरूमा अहिले भ्रष्टाचारको, सामाजिक व्यथितिको, सामाजिक असुरक्षाको, महँगी, मूल्य के के हो के के कति हो कति अहिले समस्या र थुप्रै चाङका चाङ थुप्रा मात्रै छन्। नेपाली जनताहरू सबैभन्दा इतिहासको सबैभन्दा गम्भीर मोडमा र इतिहासको सबैभन्दा पीडित अवस्थामा नेपाली जनताहरू छन्। यत्रो विषयहरू छँदाछँदै पनि मुद्दै छैन, एजेन्डै छैन भनेर केपी ओलीले जो भन्नुभयो उहाँले आफ्नो सत्ता टिकाउनको निमित्त भनेको शब्द हो, यसलाई म अन्यथा लिँदैन। आफ्नो उहाँले जस्तोसुकै सत्ता होस् त्यो टिकाउनको निमित्त उहाँले भन्नु त्यो स्वाभाविक छ। तर वास्तविकतामा नेपाली जनताहरू तपाईँ आफै यो अन्तर्वार्ता पछाडि बेलुका घर पुग्दै गर्दा हेर्नुहोस्, सबै चिजमा हिजो 10 रुपियाँ चिजको चिज छ भने आज 11 पुगिसकेका हुन्छ, थाहै हुँदैन, बढेको कारण के हो त्यो पनि थाहा छैन। यति भइरहँदा पनि सरकार चुपचाप छ। चुपचाप किन नहोस् त भन्ने जस्तो लाग्छ। किन भन्नुहुन्छ भने 55 रुपियाँको तेललाई 110 रुपियाँ पेट्रोललाई बेचिरहेको छ। त्यो सरकारले नैतिक अधिकार कहाँ राख्छ भन्नु त? त्यो कालोबजारी रोक्ने नैतिक अधिकारै राख्दैन। किन भन्दा सरकार स्वयंले नै कालोबजारी गर्दै आइरहेको छ।
हिजो जो प्रचण्डसँगै यहाँहरू चाहिँ हिँड्नुभयो होइन, उहाँहरूको नेतृत्वमा हिँड्नुभयो, आज चाहिँ एकाएक होइन, अब उहाँ चाहिँ मिल्ने यहाँहरू चाहिँ नमिल्ने, छुट्टै बसिराख्दाखेरि यहाँहरूको भूमिकाहरू पनि त्यति नदेखिने राष्ट्रिय अब भनौँ न मिडिया लगायत चाहिँ गतिविधिहरू, यसलाई त अलिकति यसले त अलि अराजक जस्तो पनि भयो नि त।
अब पहिलो कुरा त कहाँनिर हो भन्नुहुन्छ भने हो, हाम्रो स्वाभाविक रूपमा स्वार्थ छ। त्यो स्वार्थ के हो भने हाम्रो स्वार्थ देश र जनताको निमित्त हो। त्यस कारणले त्यो स्वार्थको निमित्त हामी त्यो उहाँहरूसँग त्यो एकतामा विलयमा हामी गएनौँ। त्यो एकता त हुँदै होइन, मैले अघि नै अवगत गराइसकेँ। त्यो विलयमा हामी जान अस्वीकार गऱ्यौँ। किन भन्दा हामीलाई सबैभन्दा प्यारो स्वार्थ जनताको समृद्धिको, जनताका जनजीविकाका सवालहरू, जनताका न्यायका सवालहरू हामीलाई जो लागेका थिए ती कुराहरूमा हामी असाध्यै सचेत छौँ, असाध्यै त्यसमा गम्भीर छौँ। त्यस कारणले त्यो पुरा गर्नको निमित्त हामी जुन जिलो ध्यान दिएर लागिरहेका छौँ। त्यस कारणले त्यो स्वार्थ हाम्रो भयो। उहाँहरूको स्वार्थ के छ भन्दाखेरि सत्ता समीकरण जो अलिकति एमालेसँग मिलाइसकेपछि सत्ता बनाउनु भयो पनि, त्यस कारणले सत्ताको स्वार्थ जो उहाँहरूको छ, हामीलाई त्यो सत्ताको स्वार्थ थिएन। नेपाली जनताको अब साँच्चै ठ्याक्कै भन्नुहुन्छ भने सर्वहारा वर्गको अधिनायकत्व प्राप्तिको निमित्त हामी जो लागिरहेका छौँ त्यतिन्जेलसम्म हामी लाग्नेछौँ। यो सरकारका व्यथितिहरू, सामाजिक अन्यायका कुराहरू, जो जो जति विषयहरू छन्, अब यी कुराहरूको अन्त्यको निमित्त हामी दिनरात लागिरहेका छौँ, लागिरहनेछौँ र त्यो पुरा नभएसम्म, जनताको स्वार्थ, जनताको सपना पुरा नभएसम्मको निमित्त हामी लागिरहने कुराको जानकारी गराउन चाहन्छौँ। त्यस कारणले त्यो विलयमा हामी जान चाहेनौँ।
सत्ता पक्षलाई पनि यहाँप्रति असन्तुष्ट, यहाँको प्रतिपक्ष नेपाली काङ्ग्रेसले निभाइरहेको भूमिकाप्रति पनि यहाँहरूको असन्तुष्ट। यहाँहरूको चाहिँ पार्टीसँग चाहिँ त्यस्तो के छ जो चाहिँ जनताले पछि चाहिँ सपना पुरा होस् जनताको?
होइन, पहिलो कुरा त कहाँनिर हो भन्दा काङ्ग्रेसलाई प्रतिपक्ष भन्नै मिल्दैन। किन भन्नुहुन्छ भने काङ्ग्रेस यस अर्थमा प्रतिपक्ष होइन कि उसले सत्ताबाट प्राप्त हुने चिजमा भागभन्डा हुन्छ। हेर्नुहोस्, अब अहिले हिजो आज विश्वविद्यालयहरूको भिसी उपकुलपति खाली भइराखेको छ, त्यसमा त्यो सत्य के अरे काङ्ग्रेस प्रतिपक्षले पनि त्यसमा एउटा सिट पाउँछ। हेर्नुहोस्, भागबन्डा हुन्छ सबै ठाउँमा।
त्यस कारण त्यो भागबन्डामा सत्ताको स्वाद चाख्ने जो पार्टी हो त्यो पार्टीलाई हामीले प्रतिपक्ष भन्यौँ भने त्यो प्रतिपक्ष शब्दको हामीले कम्तीमा न्याय गर्न सक्दैनौँ भन्ने लाग्छ। त्यस कारणले पहिलो कुरा त काङ्ग्रेस प्रतिपक्ष होइन। प्रतिपक्ष भनेको त त्यो सरकारलाई अवेरनेस गर्ने, सरकारलाई खबरदारी गर्ने जो शक्तिहरू छ त्यसलाई प्रतिपक्ष भनिन्छ। त्यो काङ्ग्रेसले त गरेकै छैन, त्यस कारणले काङ्ग्रेसलाई त्यो भन्ने हो। त्यस कारणले हामीले वास्तविक कम्युनिस्टहरूले मात्रै त्यो गरेको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सत्ताको खबरदारी अहिले कसैले गरेको छ भने त्यो हामीले गरेका छौँ। त्यस कारणले हामी वास्तविक प्रतिपक्षी हो। त्यस कारणले प्रतिपक्षी मात्रै होइन, यो व्यवस्थाको पनि एक हिसाबले धेरै यो व्यवस्थाभित्रका खराबीहरूको हामी जो सवालहरू उठाइरहेका छौँ त्यस कारणले पनि हामी वास्तविक प्रतिपक्षी हो।
जुन जनयुद्धमा देखाइएको सपना एउटा होला, अहिले गइरहेको बाटो अर्को होला, ठ्याक्कै असन्तुष्टिहरू चाहिँ के के हो र के के भयो भने यहाँहरू चाहिँ भनौँ न एकतामा आउन सक्नुहुन्छ, मिलेर जान सक्नुहुन्छ, खास असन्तुष्टि चाहिँ के हो बुँदा?
होइन, पहिलो कुरा त हाम्रो असन्तुष्टि भनेको यहाँनिर हो कि हामी सैद्धान्तिक हिसाबले हेर्ने हो भने वैज्ञानिक समाजवादको पक्षमा छौँ, होइन। अब त्यो यो अहिलेको व्यवस्थाबाट त यो सम्भव छैन। अहिले यिनीहरूको यो ताल हेर्दाखेरि त पुरै संशोधनवादी भइसके। संशोधनवादको कित्तामा फसिसकेका पुँजीवादीहरू पनि हुन नसकेका मान्छेहरूबाट यो जनतालाई देखाएका आशाहरू, हिजो 17,000 महान शहीदहरू र जनयुद्धमा जति पनि बलिदानी शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि थुप्रै मान्छेहरू आज होइन त्यत्तिकै अवस्थामा छन् अनि अपाङ्गहरू त्यत्तिकै अवस्थामा छन्। ती मान्छेहरूलाई देखाएका सपनाहरू जसलाई भताभुङ्ग पारेर सपनाहरूको हत्या गरेर प्रचण्ड जसरी हिँड्नुभयो, ती सपनाको हत्या गर्ने प्रचण्ड लगायतका मान्छेहरूले अधुरा छोडेका सपनाहरूलाई हामीले पुरा गर्ने दिशामा छौँ अहिले पनि, र केही पनि पुरा भएन नि। अब यो त्यो भन्ने कुरै भएन। हेर्नुहोस्, हामी वैज्ञानिक समाजवादको प्राप्तिको निमित्तको त्यो दिशामा प्राप्त गर्ने दिशामा जो अगाडि बढिरहेका छौँ त्यो प्राप्त नहुन्जेल हामी लागिरहन्छौँ। हेर्नुहोस्, यो व्यवस्थाबाट, अहिलेका नेताहरूबाट, यो अहिले सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेका मान्छेहरूबाट यो त कुनै हिसाबले पनि पुरा हुँदैन। सामान्य हिसाबले हेर्नुहुन्छ भने पनि जनताका जनजीविकाका सवालहरू जिउका तिउ छन्। हेर्नुहोस्, होइन, महँगी उस्तै छ, अत्याचार उस्तै छ, सामाजिक असुरक्षा उस्तै छ, भ्रष्टाचारको श्रृङ्खला झन्भन्दा झन् माथि गइसकेको छ, होइन। एउटा राजाका ठाउँमा दशौँ राजाहरू जन्माए जस्तो स्थिति पैदा भएको छ। अनि कहाँनिर अब जनता सन्तुष्ट हुने ठाउँ छ त? हामी त भएनौँ, हामीले त यो व्यवस्थाको लागि त कम्तीमा लडेका थिएनौँ नि त, यतिको लागि त हामी पक्कै लडेका थिएनौँ। त्यस कारणले यो सबै असन्तुष्टि भन्नुहुन्छ भन्दा पनि यो जनताका आवाजहरूलाई हामीले बुलन्द गरेका मात्रै हौँ। यो जनताको असन्तुष्टि हो, हाम्रो होइन। यो जनतालाई परेका समस्याहरूको
जस्तो प्रचण्ड एकतामा जाँदै गर्दाखेरि चाहिँ यहाँहरूले केही त्यस्तो सुझाव दिनु भएन, त्यस्तो छलफल गर्नु भएन?
होइन। थुप्रै सुझाव दियो, थुप्रै सुझाव दियो। उहाँले त माओवादलाई समेत अब अस्वीकार गरेर हिँड्नुभयो। जीवनभरि माओवाद भन्दै हिँड्ने प्रचण्ड माओवादलाई नै अस्वीकार गर्नुभयो। त्यो मान्छेबाट धेरै के अपेक्षा गर्न सकिन्छ? अहिले अब जब जसलाई मान्ने अवस्थामा पुगिसक्नुभयो। अब उहाँबाट अब अपेक्षा राख्यौँ भने प्रचण्डजी जस्ता मान्छेहरूबाट हामी फेरि पनि बालुवाबाट तेल निकाल्ने जो दुष्प्रयास हुन्छ त्यहीतिर गइराखेका छौँ। कतिपटक फस्ने हो नेपाली जनता? नेपाली जनता अब फस्नु हुँदैन भन्ने कम्तीमा एटलिस्ट हाम्रो चाहना र जनताहरू समक्ष हाम्रो सुझाव के छ भन्दाखेरि, आह्वान के छ भन्दाखेरि कम्तीमा फेरि एकपटक नफसौँ। फसियो अब ठिक छ, गइसकेको कुरा गइसक्यो, तर अब फेरि फस्ने अवस्थामा छैनौँ। अब समयले पनि एकपटक यस्तो पुऱ्याइदिन्छ कि फेरि एकपटक गल्ती दोहोऱ्याउने अवसर दिँदैन समयले। त्यो ठाउँमा हामी नेपाली जनतालाई पनि पुऱ्याइसकेको छ। त्यस कारण त्यो ठाउँमा तपाईँ हामी कोही पनि पुग्नु हुँदैन भन्ने मेरो तर्क हो।
आगामी 5 वर्षमा नेकपा माओवादी केन्द्र चुनावमा भाग लिन्छ कि लिँदैन ठ्याक्कै भन्नुहोस्।
माओवादी केन्द्र। अब यस्तो छ, पहिलो कुरा त म दुई कम्युनिस्ट ठुला कम्युनिस्ट पार्टी एक ठाउँमा हुँदाखेरि कस्तो भएको छ भन्नुभयो, यो कुरा ठिक छ, जनरली हेर्दाखेरि ठिकै देखिन्छ। तर यसमा एउटा के छ भन्दा समुद्र निकै विशाल हुन्छ, टाढाबाट हेर्दा हुन पनि विशाल हुन्छ, यति शान्त हुन्छ, सुन्दर हुन्छ। टाढाबाट हेर्दाखेरि समुद्र निकै सुन्दर हुन्छ, त्यो हलचलै गरेको छैन जस्तो देखिन्छ। जब तपाईँ समुद्रको छेउमा पुग्नुहुन्छ त्यहाँ ज्वारभाटाहरू उछालकुद गरेको देख्दाखेरि त्यो पानी पनि धेरै सुन्दर देखिँदैन कि। त्यस कारणले यथार्थमा त्यही भइराखेको छ अहिले। दुई ठुला पार्टी मिलेर बनेको नेकपा, डबल नेकपा होइन, संसदवादी नेकपा भन्छौँ हामी, त्यो अवस्थामा पुगेको छ। सुरुमा हेर्दाखेरि बाहिर टाढाबाट हेरेको समुद्र र शान्त जस्तो देखिन्थ्यो, नजिक जाँदाखेरि उछालकुद एकदमै ज्वार भाटाहरू देखिन्थे, तर अहिले त टाढाबाट पनि त्यो सुन्दर सुन्दर देखिने समुद्र असाध्यै कुरूप समुद्र देखिरहेछ, असाध्यै ज्वार भाटाले भरिएको समुद्र देखिरहेछ। प्रत्येक नेताहरू त्यहाँ पार्टीका नेताहरू हेर्नु त आफ्नै सरकारका विरुद्धमा, आफ्नै नेताहरूको विरुद्धमा सबभन्दा बढी बोल्दै हिँडिराखेका छन्। त्यस कारणले अब त्यो नेकपा सिद्धिँदैछ भन्ने हामीले यसरी पनि बुझ्नुपर्छ। पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टीको नामै उहाँहरूले राख्नु हुँदैन, किन भन्दा बेसिक आधारभूत कुराहरू हुन्छ नि, कम्युनिस्टको आचरणमा हुनुपर्ने, कम्युनिस्ट पार्टीमा हुनुपर्ने सामान्य सैद्धान्तिक बेसिक अब चिजहरू पनि उहाँहरूले पुरा गर्नु भएन, उहाँहरूसँग छैन। त्यस कारणले त्यो कम्युनिस्ट पार्टी नै नभए पनि उहाँहरूले नाम मात्रको डबल नेकपा भन्ने एकछिनलाई, त्यस कारणले त्यहाँबाट उहाँहरूको त्यो ठुलो भनेर यो जो बिल्ला छ त्यो आफैमा चरितार्थ हुँदैन। दोस्रो कुरा तपाईँले राख्नुभएको अब प्रचण्डजीहरू ठुला पार्टीहरू बने, अब थ्रेसहोल्डको कुरा गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा होइन। जनताको यति ठुलो शक्ति हो, जनता भनेको संविधान पनि हो, जनता भनेको ठुला पार्टीहरू पनि हो, जनता भनेको समग्र व्यवस्था हो। जनताले चाहँदाखेरि के हुँदैन? 7 सालको व्यवस्था एउटा थियो, 17मा अर्को थियो, 27 28मा एउटा आन्दोलन भयो, 36मा एउटा भयो, 46 पछि अर्कै व्यवस्था भयो, 62 63 पछि अर्कै भयो। जनताले चाहँदाखेरि त के को ठुला कम्युनिस्ट पार्टी, त्यही जनताको जगमा बन्या न हो। त्यत्रो हिजोको राज संस्था 238 39 वर्षको, जसले देशै आफ्नो भन्थ्यो, सबै संरचना आफ्नो थियो उसको, त्यो त एकछिनमा क्षणभरमा गयो भने यसको त के छ सैद्धान्तिक, यसको जग के छ? जनताले चाहँदा बित्तिकै सकिहाल्छ। अर्को क्वेसन गर्नुभयो तपाईँले, 5 वर्षपछि चुनावमा भाग लिने कि नलिने भन्ने कुरा। पहिलो कुरा त हामीले कम्युनिस्ट, वास्तविक कम्युनिस्ट पार्टीहरूले चुनावलाई, हामी संसदवादी होइन, पहिलो कुरा हामीले चुनावलाई उपयोग गर्ने कुरा हो होइन। उपयोग गर्ने परिस्थिति देख्यौँ भने हामी उपयोग गर्छौँ, होइन भने गर्दैनौँ होइन। त्यस कारणले यसमा अहिले भनिहाल्ने अब त्यो लामो समय छ, अवस्था रहेन। त्यस कारणले त्यो अवस्था बन्यो भने उपयोग गर्न सकिने कुरा एक ठाउँमा छ, होइन भने मूलत कम्युनिस्ट पार्टी भनेको संसदवादी होइन, चुनाव भनेको उपयोग मात्रै गर्ने हो, हामीले त्यो सोच्छौँ। त्यस कारणले अब 5 वर्ष, 3 वर्ष, 3.5 वर्ष पछाडिको चुनावको कुरा अहिले के घोषणा गरिहालौँ र?
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लवलाई पनि आफ्नो पार्टीमा आउन बेला बेलामा आह्वान गर्नु हुँदैछ होइन? के उहाँहरू अब विप्लव जुन नेतृत्वको पार्टी छ यो चाहिँ भनौँ न नेकपामा होइन एकता हुनेको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँ?
त्यो हुन त उहाँहरूको विषय भयो, तर पनि मैले देख्ने विषय के हो भन्दाखेरि यो एकदमै इम्पोसिबल, असम्भव कुरा हो। किन भन्दा विप्लव कर्णहरू जो व्यवस्थाको निमित्त कुरा गर्दै हुनुहुन्छ होइन, यो व्यवस्थामाथि नै उहाँहरूलाई विश्वास छैन भने यही व्यवस्थामा फेरि फर्केर आउन होला भन्ने मलाई त त्यो लाग्दै लाग्दैन, इम्पोसिबलै लाग्छ होइन। जसले उहाँले त संविधान पनि मान्नु हुँदैन होइन, त्यस कारणले हामीले आंशिक रूपमा मान्छौँ, उहाँहरू फेरि त्यहाँ आउनु होला भन्ने अर्को हिसाबले, त्यो हिसाबले पनि इम्पोसिबल लाग्छ। अर्को कुरा उहाँहरू यही व्यवस्थामा रुमलिरहनु भएको छ, उहाँहरूले वैज्ञानिक समाजवादको कुरा गर्नुभएको छ भनेपछि त त्यो त धेरै ग्याप भयो नि त। त्यस कारणले त्यो हिसाबले कुनै पनि खालको सम्भावना देख्दैन। प्रचण्डजी संसदवादको भासमा फसिसक्नुभयो, दक्षिणपन्थी संशोधनवादी भइसक्नुभयो, त्यस कारणले त्यो मान्छेसँग फेरि विप्लवजी जानुभयो भने उहाँहरूको अस्तित्व पनि समाप्त हुन्छ होइन। मलाई लाग्दैन उहाँहरू जानुहुन्छ भन्ने, गइहाल्नुभयो भने पनि उहाँहरूको अस्तित्व पूर्ण रूपमा समाप्त भएर जान्छ भन्ने मलाई लाग्छ।
नेकपा माओवादी केन्द्र चाहिँ यस्तो पार्टी एकीकरणको कुनै माहौलमा छ कि छैन आजभोलि?
हो, हामी अब वास्तविक क्रान्तिकारी शक्तिहरूलाई एक ठाउँमा ल्याउने अभियानमा अहिले पनि लागिरहेका छौँ। त्यो भनेको विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा, के अरे मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी बिचमा हामी एकताको निमित्त निकै मेहनत गरिरहेका छौँ। हिजोदेखि गर्दै आइरहेका थियौँ, आज पनि गरिरहेका छौँ र भोलि पनि गर्नेछौँ। त्यतिन्जेलसम्म जतिन्जेलसम्म वास्तविक क्रान्तिकारी शक्तिहरू, वास्तविक कम्युनिस्टहरू एक ठाउँमा आउँदैनौँ, त्यतिन्जेलसम्म हामीले त्यो मेहनत गरि नै रहनुपर्छ भन्ने लाग्छ। र सबै ठाउँ एक ठाउँमा हुनुपर्ने जरुरत पनि यस अर्थमा छ कि अहिले हामीसँग असाध्यै ठुल्ठुला समस्याहरू छन्। एकतिर देश जर्जर अवस्थामा पुगेको छ भने अर्कोतिर हाम्रो देशका यी अहिले सत्ता चलाउने ठुला पार्टीका नेता बनाउँदा मान्छेहरूलाई इन्डो पेसिफिक कमान्डको नाममा, इन्डो पेसिफिक रणनीतिको नाममा अन्तर्राष्ट्रिय शक्तिहरूले यसरी प्रयोग छन्, जसले भोलि हाम्रो देशको अस्तित्व कहाँ जाँदैछ त, देशै नेपालै नरहला भन्ने स्थितिमा पुर्याउँदैछन्। अब त्यसको पछिल्लो उदाहरणको रूपमा हेर्नुहोस्, अब आणविक भट्टीहरू सञ्चालन गर्न निजी कम्पनीहरूलाई दिने समेत प्रस्ताव आइसक्यो। त्यो इन्डो पेसिफिक कमान्डकै एउटा श्रृङ्खला हो। इन्डो पेसिफिक कमान्डभित्रका श्रृङ्खलाहरू भनेको हेर्नुहोस् है, अब विप्लव नेकपा माथिको प्रतिबन्ध जो वास्तविक क्रान्तिकारी कम्युनिस्ट हो, अनि त्यसैमाथि सीके राउत जस्तो राष्ट्रघाती मान्छेहरूलाई मूलधारमा ल्याउनु दोस्रो कुरा। तेस्रो कुरा हेर्नुहुन्छ भने अब सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एउटै ढर्रामा हालेर दमनको नीतिमा लैजाने खालका जो घटनाहरू भइरहेका छन्, यसको यो पछिल्लो उदाहरणको रूपमा यसलाई लिन सकिन्छ। त्यसकारणले सबै सचेत नेपालीहरू, सबै जनताहरूले के बुझ्न जरुरी छ भने यो सरकारले जे गर्दै आइरहेको छ विदेशीहरूको इसारामा इन्डो पेसिफिक रणनीतिको नाममा जो गर्दैछ, यसलाई देश टुक्र्याउने, यसलाई ठुलो कडीको रूपमा लिनुपर्छ। यसलाई हामीले सबैले विरोध गर्नुपर्छ। त्यसको विरुद्धमा हामीले के ल्याएका छौँ भन्दाखेरि पूर्व टिस्टादेखि पश्चिम कामगढासँग हामीले फिर्ता गर्नुपर्छ। 1816को जो राष्ट्रघाती सन्धि थियो होइन, त्यसलाई पुनर्विचार गर्नुपर्छ। त्यस कारणले त्यो ठाउँमा हामी सबै नेपाली जनताहरूले आवाज उठायौँ भने नहुने कुरा केही छैन, इम्पोसिबल केही छैन दुनियाँमा। सबै जनताहरू उठ्नुपर्छ। अब असाध्यै ढिलो भइसक्यो। देश बचाउनको निमित्त हरेक देशभक्त मान्छेहरूले देश यो बचाउनको निमित्त पनि अब एक ठाउँमा आउने बेला भएको छ। त्यसमाथि क्रान्तिकारी शक्तिहरू एक हुनुको त विकल्पै छैन भन्ने मलाई लाग्छ।
अब अलिकति हामी अन्त्यतिर पनि छौँ, अलिकति पछाडि फर्केर जुन 10 वर्षे जनयुद्ध भयो त्यसलाई एकचोटि फेरि ताजा बनाएर सम्झिँदाखेरि एकचोटि त्यो सम्झिनुहोस् न, त्यो कस्तो थिए त्यो दिनहरू भनेर।
पहिलो कुरा त यो असाध्यै भावुक बनाउने प्रश्न हो। 10 वर्षे जनयुद्धले पछुताउनु पर्ने चिज त केही छैन, त्यो जरुरी थियो, समयको माग थियो होइन। हामीले नगरे भए अरू कसैले त्यो गर्थ्यो नै। 10 वर्षको जनयुद्ध पछाडि धेरै चिजहरूमा उपलब्धि पनि भए, तर दुःखको कुरा भन्ने हो भने जो 10 वर्षको जनयुद्धमा शहीद हुनुभयो ती मान्छेहरूले माओवाद भन्दै मरे, ती मान्छेहरूले मुक्तिको सपना देखेर मरे। तर ती मरेका मान्छेहरूले त कम्तीमा बाँचेका मान्छेहरूले गरे होलान् भन्ने कल्पना गर्दै गए। तर बाँचेका मान्छेहरू जसलाई नेतृत्व गरे प्रचण्डले, त्यो सुप्रिमो हुनुहुन्थ्यो त्यति बेला, सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, उहाँ लगायतको टिमले जसरी धोका दिएर जानुभयो, ती हजारौँ 17,000 शहीदलाई धोका दिनुभयो, हजारौँ बेपत्ताहरूलाई धोका दिनुभयो, हजारौँ घाइतेहरूलाई धोका दिनुभयो, लाखौँ मान्छेका सेन्टिमेन्टहरूलाई जोसँग जोडिएका थिए प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा, ती मान्छेहरूलाई धोका दिनुभयो। त्यो धोकालाई हेर्दाखेरि के लाग्छ भने हामीले फेरि पनि त्यो स्थितिमा पुग्नु पर्यो भने त्यस्तो खालको फेरि जनतालाई धोका दिने खालका कामहरू गर्नु हुँदैन भन्ने ठुलो पाठ सिकाएर गएको छ भन्ने लाग्छ। पाठै पाठ सिकाएको छ। तर मलाई दुःख कहाँनिर मात्रै लाग्छ भने ती शहीदहरूको के दोष थियो? देशको निमित्त शहीद हुनको लागि उहाँहरूले गल्ती गर्नुभयो त भनेर क्वेसन चिन्ह ठुलो पैदा हुन्छ, तर वास्तवमा उहाँहरूले त गल्ती गर्नु भएको थिएन नि त। केही संशोधनवादी सपनाहरूलाई संस्थागत गर्नको निमित्त दिलो ज्यान दिएर लाग्नुपर्छ। यसमा एक इन्च पनि अलिकति पनि धोकाको गन्ध समेत आउन दिनु हुँदैन। यसको निमित्त हामी तयार छौँ र लागिरहेका छौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु म समग्र नेपाली जनताको समक्ष।
व्यस्त समयको बावजुद पनि आइदिनु भयो होइन, यहाँको समसामयिक विषयको बारेमा, आफ्ना समग्र नेपालको अहिले राष्ट्रिय राजनीतिको बारेमा आफ्नो धारणा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि त्यसपछि यहाँलाई लागेको होइन, अब अहिलेको सरकारले जे भए पनि अगाडि बढ्दैछ, गर्दैछ भनेर आश्वासन दिइरहेको छ, यसलाई उपलब्धिमूलक बनाउनको लागि यसले चाहिँ वास्तवमै जनतासम्म पुग्ने केही आधारहरू बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने छोटो सन्देश दिँदै दिनुभयो अझ राम्रो हुन्थ्यो कि अन्तमा।
मलाई पनि मेरा भनाइहरू राख्ने प्लेटफर्म जुन दिनुभयो त्यसको लागि यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा म के भन्न चाहेँ भन्दा हामीलाई सरकारको विरोध गरेर यो समय खेर पाल्ने कति पनि मन छैन। यो सरकारले, यो सरकार चलाउने मान्छेले राम्रो काम गरिदिए त हामी सबभन्दा धेरै खुसी हुन्थ्यौँ। किन भन्नुहुन्छ भने जनताको पक्षमा सबभन्दा बढी हामी लाग्छौँ भन्ने सरकारले राम्रो काम गर्यो भने विरोध गर्ने त्यस्तो त हुँदै हुँदैन। त्यस कारणले सरकारले एटलिस्ट आफूले प्रतिबद्धता जनाएका कुराहरूको 5% गरिदियो भने पनि ठिकै हुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँहरूले ठुल्ठुला सपनाहरू देखाइहाल्नुभयो, यस्तो अव्यवहारिक सपनाहरू देखाउनु भयो। कुनै कुरा त यहाँ जनताका समस्याहरू प्रत्येक दिन खाल्डा र खुल्टी भएर दैनिक एक्सिडेन्ट भएर मान्छे मरिराखेका छन्। उहाँहरूले पानी जहाजकै कुरा गर्नुहुन्छ, पहिलो कुरा बाटै बनाइदिए हुन्थ्यो होइन। दोस्रो कुरा यस्तो तमाम कुराहरू, जनजीविकाका सवालहरू, सामान्य महँगीको कुराहरू हेर्नुहोस्, अलिकति अनुगमन गरिदिए हुन्थ्यो। सरकारले 55 रुपियाँमा ल्याएर पेट्रोल 110 रुपियाँमा नबेचिदिए हुन्थ्यो। आफै कालोबजारी गरिराखेको छ, आफै कालोबजारी सरकारले नगरिदिए हुन्थ्यो कम्तीमा। जनताको अब 10 रुपियाँमा पाउने टमाटरको के अरे कुनै तरकारीको मूल्य एकैपटक 100 रुपियाँ अनेक बहाना गरेर त्यसरी नबढाइदिए हुन्थ्यो होइन। बहाना हामीले बरु सरकार अप्ठ्यारो अवस्थामा छ, हामी 50 रुपियाँ लिन्छौँ भनेर खुल्लम खुल्ला भनेर खाए हुन्थ्यो नि बरु होइन। सरकारै आफै माफियाकरणतिर लग्दैछ त्यसलाई, सरकारले आफै दलाली गर्दैछ, सरकारले आफै ठगी गर्दैछ जनताहरूलाई भने कसरी अपेक्षा गर्ने हामीले? त्यस कारणले कम्तीमा सरकार दलाल नभइदिए हुन्थ्यो जनताको समक्ष, कम्तीमा सरकार कालोबजारी आफै नगरिदिए हुन्थ्यो, कम्तीमा सरकारले माफिया नभइदिए हुन्थ्यो, माफियाको संरक्षण नगरिदिए हुन्थ्यो। यति गर्यो भने पनि आंशिक रूपमा सुधारात्मक कामहरू हुन्थे र त्यसमा हामी समर्थन गर्थ्यौँ, यसमा हामीले विरोध गर्ने काहीँ कुरा छैन। त्यस कारणले म सरकारलाई यही सुझाव दिन चाहन्छु, भोलिदेखि माफियागिरी छोडोस्, भोलिदेखि दलालीकरण छोडोस्, भोलिदेखि जनताको खुन पसिना चुस्ने काम छोडोस्, भोलिदेखि जनतालाई भेडा बनाउने काम सरकारले छोडोस्। यति गर्यो भने कम्तीमा अलिकति केही नभए पनि केही सुधार हुन्छ भन्ने मेरो तर्क हो। धन्यवाद।